नमस्कार, संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचारमा संगीता श्रेष्ठको हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूका शीर्षकहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 437 जनामा कोरोना संक्रमण पुष्टि र 2 जनाको मृत्यु। चुनावमा चिन्ह प्रयोगको असमान व्यवस्था खारेज गर्न 30 दलको माग। एमसीसीलाई लिएर हिंसा भड्काउने विचारहरू स्वीकार्य नहुने अमेरिकाको चेतावनी। जनतालाई भोक रोग र शोकमा राख्नु प्रजातन्त्र नभएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। नदीजन्य पदार्थको उत्खनन गर्ने स्थानमा सूचना पाटी राख्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिपत्र। गठबन्धनका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन, बैठक आइतबार फेरि बस्ने। कुरा नमिले गठबन्धन नचल्ने कांग्रेस नेता गगन थापाको चेतावनी। प्रहरी भर्नाको आवेदन विरुद्ध मध्य प्रदेश सरकार सर्वोच्चमा। श्रमिकका लागि छुट्टै अस्पताल बनाउने सरकारको निर्णय। नेपालको आन्तरिक राजनीतिमा किचलो गर्न एमसीसी ल्याइएको मन्त्री रामकुमारी झाँक्रीको धारणा। माओवादी केन्द्रीय समिति बैठक फेरि सर्यो, अब फागुन 20 गते बस्ने। शेरबहादुरजीले एमसीसी कि गठबन्धन एउटा रोज्नुपर्ने पूर्व महामन्त्री शशाङ्क कोइरालाको भनाई। राप्रपाको पाँचौं प्रवक्तामा ज्ञानेन्द्र शाही मनोनित र नयाँ बानेश्वरमा एमसीसी विरुद्ध आज पनि प्रदर्शन। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको अर्को बैठक फागुन 8 गते बस्ने गरी स्थगित गरिएको छ। आगामी आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको हो। शुक्रबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जनजाति आयोगको वार्षिक प्रतिवेदन पेश गरेका थिए। बैठकमा एमाले नाराबाजी गर्दै संसदमा विरोध गरेका थिए। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। आइतबार फेरि बैठक बस्ने गरी टुङ्गिएको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले जानकारी दिएका छन्। अध्यक्ष नेपालले बालुवाटारको बैठकमा शनिबार आफ्नो पार्टीको स्थायी कमिटी बैठक रहेको र त्यसपछि एमसीसी सम्बन्धमा पार्टीको धारणा तय गर्ने भन्दै बैठक सार्न आग्रह गरेका थिए। नेपालको आग्रहपछि नेताहरू आइतबार पुनः छलफलमा बस्ने गरी बैठक टुङ्गिएको थियो। बैठक बस्नुअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा एमसीसीको विपक्षमा रहेका गठबन्धनका नेताहरूले छलफल गरेका थिए। यस्तै बैठक सुरु हुनु अघि प्रधानमन्त्री शेरबहादुर देउवा चाक्सीबारी स्थित कांग्रेस नेता प्रकाशमान सिंहको निवास पुगेका थिए। एमसीसीको विषयलाई लिएर शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेताहरूबीच छलफल भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा सहमति नभए गठबन्धन टुट्ने बताएका छन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले संकल्प प्रस्ताव पास गर्ने, आफ्नो रोजाइमा मत दिने लगायतका विकल्पमा छलफल भइरहेको बताएका छन्। तर यो विषयमा अब टुङ्गो गर्नुपर्ने भन्दै उनले भने, हाम्रो बीचमा कुरा मिल्यो गठबन्धन चलिराख्छ, हाम्रो बीचमा कुरा मिलेन यो गठबन्धन चल्दैन। उनले अघि भने कुराकानी पनि नमिल्ने, गठबन्धन पनि चलिराख्ने भन्ने हुँदैन। मध्य प्रदेशका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले नेपाल प्रहरी भर्नाको विज्ञापन रद्द गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नेपाल प्रहरी भर्ना संविधानद्वारा व्यवस्था गरेको प्रदेशको अधिकार क्षेत्रमाथि हस्तक्षेप भएको दावीसहित मन्त्री शाहले शुक्रबार रिट दायर गरिएको बताएका छन्। प्रहरी कर्मचारी समायोजन ऐन विपरीत प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने अभिप्रायले प्रहरी भर्नाको विज्ञापन गरिएकोले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म प्रहरी भर्नाको कुनै पनि कार्यवाही अगाडि नबढाउन रिटमा माग गरिएको उनले जानकारी दिएका छन्। सरकारले श्रमिकहरूको लागि छुट्टै अस्पताल निर्माण गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अस्पताल निर्माणको प्रक्रिया अघि बढाउने बताइएको छ। संचार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकले श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी दिएका छन्। सरकारले कोभिड-19को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन अर्थात् 2 अर्ब 14 करोड रुपियाँ आर्थिक सहयोग स्वीकृत गर्ने निर्णय गरेको छ।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको टिप्पणी गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री झाँक्रीले गठबन्धन राजनीतिक प्रणालीको रक्षाको लागि चाहेर वा नचाहेर बनेको बताइन्। उनले एमसीसी जस्ता विषय नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको पनि आरोप लगाइन्। साथै एमसीसी जस्ता देशका लागि किचलो बनाउने विषयबाट सरकार टाढा रहनु उचित हुने पनि बताएकी थिइन्। मन्त्री झाँक्रीले भनिन्, नेपालमा पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज हो। एउटा लोकतान्त्रिक व्यवस्थाभित्र राजनीतिक प्रणाली स्थापित गर्यौं, त्यसको रक्षाका लागि चाहेर वा नचाहेर बनेको गठबन्धन हो। माओवादी केन्द्रको 8 र 9 फागुनमा बोलाइएको केन्द्रीय समिति बैठक 11 दिनपछि सरेको छ। वर्तमान राजनीतिक गतिविधि र पार्टी नेतृत्वको कारण देखाउँदै माओवादी केन्द्रीय समिति बैठक पछि सारिएको हो। यसअघि 28 र 29 माघमा डाकिएको बैठक 10 दिनपछि सारिएको थियो। वर्तमान राजनीतिक उतार चढाव र नेतृत्वको कार्यव्यस्तताको कारण फागुन 8 र 9 गते आयोजना गरिएको पार्टी केन्द्रीय समितिको बैठक स्थगन गरी यही फागुन 20 गते निर्धारण गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रेस संयोजक रमेश मल्लले जानकारी दिए। माओवादी केन्द्रीय समिति बैठक बस्न नसक्दा पदाधिकारी चयन हुन सकेका छैनन्। पदाधिकारीका साथै स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न माओवादीले केन्द्रीय समिति बैठक बोलाएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सदनबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ गठबन्धन बीचमै विमति देखिएको छ। माओवादी केन्द्र अहिले सडक, सदन र सडक तीनतिर आन्दोलित भएको अवस्था छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री सामु सत्ता गठबन्धन कि एमसीसी एक रोज्नुपर्ने अवस्था आएको बताएका छन्। शुक्रबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्दा सत्ता गठबन्धन टुट्न सक्ने बताएका छन्। एमसीसी पास गराउने कि सत्ता भन्ने विकल्प शेरबहादुरजीले रोज्नुपर्छ। उनले अघि भने, एमसीसी पास गरौं भने सत्ता गठबन्धन टुट्ने सम्भावना देख्छु। गठबन्धन राख्ने हो भने एमसीसी छोड्नु पर्यो। दुई मध्ये एक हुन सक्छ। आफ्नो सल्लाह एमसीसी पास गरौं भने रहेको उनले बताएका छन्। यत्रो ठूलो अनुदान हतपत कुनै देशले नदिने र यसको पछाडि अमेरिकाको कुनै स्वार्थ नभएको कोइरालाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नवप्रवेशी ज्ञानेन्द्र शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेका छन्। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक शाही शुक्रबार मात्र राप्रपा प्रवेश गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्देनले शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेको घोषणा गरे। पार्टीले सुशासन विभाग बनाउने र शाहीलाई त्यसको प्रमुख समेत बनाउने उनले बताएका छन्। शाही नेतृत्वको अभियानमा रहेका हरेकलाई पार्टीमा जिम्मेवारी दिने भन्दै उनले भने, नेता कार्यकर्ता हुनुको केही सीमा हुन्छ, कार्यशैली परिवर्तन गर्नुपर्छ र सुशासनको अभियान अझ सशक्त भएर जान्छ। राप्रपामा यसअघि नै भक्तिप्रसाद सिटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती र गोपाल दाहाल गरी 4 जना प्रवक्ता र अरू 3 जना सहप्रवक्तामा मनोनित भइसकेका छन्। एमसीसीको विरोधमा नयाँ बानेश्वर क्षेत्रमा शुक्रबार पनि प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले सडकमा टायर बालेर एमसीसी विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लगाएका थिए। नो एमसीसी लेखिएका ब्यानर र प्लेकार्ड बोकेका प्रदर्शनकारीलाई प्रहरीले एभरेस्ट होटलनिर रोकेको थियो। बानेश्वरमा उल्लेख्य संख्यामा प्रहरी खटाइएको थियो। प्रदर्शनकारीमाथि पानीको फोहोरा हान्ने गाडी पनि तैनात गरिएको थियो। गत बुधबार बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन चर्किँदा स्थिति तनावग्रस्त भएको थियो। स्थानीय निर्वाचन चुनाव चिन्ह संघर्ष समितिले चुनावमा चिन्ह प्रयोगको असमान व्यवस्था खारेजको माग गरेको छ। विभिन्न 30 दलले गठन गरेको संघर्ष समितिले शुक्रबार चुनाव चिन्ह प्रयोगको असमान व्यवस्था खारेजको माग गर्दै निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाएको हो। समितिको टोलीले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई ज्ञापन पत्र बुझाएका छन्। स्थानीय निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य राजनीतिक दलहरूले आफ्नो पार्टीको चुनाव चिन्ह प्रयोग गर्न नपाउने कानूनी व्यवस्था विभेदकारी र अन्यायपूर्ण भएको र यसले एउटै संविधान र कानूनी प्रक्रिया पूरा गरी निर्वाचन आयोगमा दर्ता भएका दलहरूलाई अलग अलग वर्गीकरण गरी सिन्डिकेट खडा गरेको समितिको ठहर छ। ज्ञापन पत्र बुझ्दै प्रमुख आयुक्त थपलियाले आयोगको तर्फबाट ऐन संशोधनका लागि आवश्यक पहल गरिरहेको जानकारी गराए। स्थानीय निर्वाचनमा चुनाव चिन्ह प्रयोगको असमान व्यवस्था खारेज गर्न माग गर्दै समितिले फागुन 8 गते बालुवाटारमा प्रदर्शन गर्न समेत जनाएको छ।
अमेरिकाले एमसीसीलाई लिएर हिंसा भड्काउने विचार स्वीकार्य नहुने बताएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासको आधिकारिक फेसबुक पेज मार्फत शुक्रबार अपराह्न आफ्नो धारणा सार्वजनिक गर्दै अमेरिकाले एमसीसीका विषयलाई लिएर हिंसा वा हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य नहुने बताएको हो। एमसीसीलाई लिएर नेपालभर सडक प्रदर्शन भइरहेको बेला अमेरिकाले सो धारणा सार्वजनिक गरेको हो। अमेरिका वाक स्वतन्त्रता र तथ्यमा आधारित खुल्ला बहसको समर्थक रहेको र एमसीसीको विषयमा पनि सोही धारणा रहेको भन्दै उसले हिंसा भड्काउने विचार स्वीकार्य नरहेको बताएको हो। हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुल्ला बहसको बलियो समर्थक हौं। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ, तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्, काठमाडौँ स्थित अमेरिकी दूतावासको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। पछिल्लो 24 घण्टा यता नेपालमा 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9091 जनामा पीसीआर र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 437 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 2454 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,48,784 रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै गत 24 घण्टामा 2 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,913 रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनतालाई भोक, रोग र शोकमा राख्नु प्रजातन्त्र नभएको भन्दै राजतन्त्र फर्काउनु पर्ने इच्छा व्यक्त गरेका छन्। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले प्रजातन्त्रको नाममा भइरहेको अभ्यासले राष्ट्रिय एकतालाई संकटापन्न अवस्थामा पुर्याएको आरोप लगाएका छन्। यसो हुनुमा नेतृत्वको मात्र दोष हो कि प्रणाली पनि परिवर्तन योग्य छ भन्ने बारेमा समीक्षा गर्नुपर्ने पूर्व राजा शाहको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तह र जिल्ला समन्वय समितिहरूलाई नदीजन्य पदार्थको उत्खननको मापदण्डको विषयमा परिपत्र गरेको छ। मन्त्रालयले नदीजन्य पदार्थको उत्खनन वा संकलन गर्ने स्थानमा सूचना पाटी राख्न सर्वोच्चले दिएको आदेश पालना गर्न परिपत्र गरेको हो। ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 17 को विषयमा सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेश पालना गर्ने मन्त्रालयले शुक्रबार परिपत्र गरेको मन्त्रालयको शाखा अधिकृत कृष्ण प्रसाद हुमागाईले जानकारी दिए। हवस् त दर्शकहरू, यसका साथै संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचार यहीँ सकिन्छ। भोलि अर्को समाचार बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकेत समाचारका सम्पूर्ण टिमसहित संगीता श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।